नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार नमस्कार साथीहरू, नमस्कार नमस्कार साथीहरू। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ साथीहरू? मेरो अब हेटौँडामा त तपाईँहरूलाई थाहा छ नि पावर कट छ। यो सडक विस्तारको क्रममा अलिकति यहाँ पावरको इस्यु भइरहेछ, त्यसैले गर्दा यहाँ अहिले फेरि अघि एकछिन आएको थियो लाइन, अहिले फेरि गयो। तर म तपाईँहरूलाई मेरो ल्यापटपको ब्याकअपबाट चाहिँ नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आएको छु। सबै साथीहरूलाई हार्दिक स्वागत छ, सबै साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार सम्पूर्ण साथीहरू, तपाईँहरू हुनुहुन्छ एम्बिसन गुरुको नियमित प्रश्न उत्तर श्रृङ्खलामा। एम्बिसन गुरुको नियमित प्रश्न उत्तर श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरुमा, त जहाँ तपाईँहरूले विभिन्न तयारी कक्षाहरूमा जोडिन सक्नुहुनेछ। अनलाइनतर्फ पनि हाम्रा तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् र तपाईँ भौतिक रूपमा तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो पुतली सडकमा नियमित भौतिक तयारी कक्षा भइरहेछ। ओके, साउन्ड आएको छैन? साउन्ड आएको छैन र? साउन्ड आउनुपर्ने हो। साउन्ड के छ? ए, अलि सानो आयो। ल, अब ठिक छ। ल ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार नमस्कार साथीहरू, नमस्कार नमस्कार। आराम हुनुहुन्छ नि? हाम्रो एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुनेछ। आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि हामी तपाईँहरूलाई हाम्रो अनलाइन क्लासमा जोड्छौँ। नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो। लाइसेन्समा नेगेटिभ मार्किङ छैन नि, किन आत्तिनु भएको छ र? लाइसेन्समा नेगेटिभ मार्किङको छैन व्यवस्था है, आत्तिनु पर्दैन हजुरहरूले। 25वटा मिलाउनु भएपछि ढुक्क भएर बस्ने। तर अधिकांश साथीहरू, अधिकांश भन्दा पनि धेरै साथीहरूले चाहिँ यो ओएमआरमा यति मिस्टेक, यति अलिकति मिस्टेक भनेर म्यासेजहरू धेरै आइरहेछ। त्यस्तो चाहिँ नगर्नु भएको भए हुन्थ्यो भन्ने कुरा होइन, त्यस्तो मिस्टेक त नगर्नु भएको भए हुन्थ्यो भन्ने हो। अब तपाईँहरूले गरि नै सक्नुभयो भए त्यसलाई फेरि सच्याउने अवसर पनि छैन। अब त्यसपछि कुर्नै पर्यो होइन, रिजल्ट कुर्नै पर्यो। सबै साथीहरूलाई हार्दिक स्वागत छ। यो इन्स्टिच्युट चाहिँ हाम्रो पुतली सडकमा छ साथीहरू, पुतली सडकमा छ। तपाईँहरू यो बग्गी खाना सिंहदरबार नजिकै छ, बग्गी खाना नजिकै हाम्रो एम्बिसन गुरुको भौतिक तयारी कक्षा भइरहेको छ। अनलाइनमा त तपाईँहरूको हात हातमा हामी छँदैछौँ। ओके, तपाईँको हात हातमा, तपाईँको मोबाइल मोबाइलमा हामी अनलाइनमा छँदैछौँ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। यहाँहरूको माया हामीहरूप्रति निरन्तर छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यो विश्वासलाई कायम राखिदिनुहोला। लाइभलाई सेयर गरिदिनु होला साथीहरू। अब शिक्षक सेवा आयोगले माध्यमिक तहको भ्याकेन्सी गर्ने गर्ने बेला भएको छ। शिक्षक सेवा आयोगले माध्यमिक तहको भ्याकेन्सी गर्ने गर्ने बेला भएको छ। तयारी कक्षामा जोडिन सक्नुहुनेछ। ओके, सबै साथीहरूले अब हामी रिजल्ट कुर्छौँ सर, त्यसपछि हामी भेट्छौँ भन्नुभएको छ। मैले तपाईँहरूलाई भेट्नको लागि पर्खिरहेको छु, हामी पर्खिरहेका छौँ तपाईँहरूलाई। लाइभलाई सेयर गर्न नबिर्सिनु होला साथीहरू। एम्बिसन गुरुमा शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको प्रथम पत्रको तयारी कक्षा हामीले सुरुवात गरिसकेका छौँ। अहिले तपाईँ जोडिनु बित्तिकै हामी तपाईँलाई लाइभ क्लास दिन्छौँ। अघिल्लो वर्ष पढाएका सबै रेकर्डेड भिडियोहरू दिन्छौँ। फुर्सद छ हजुरले मजाले रेकर्डेड भिडियो अध्ययन गर्दै नोट बनाउँदै पढ्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँहरू दोस्रो पत्रको तयारी कक्षामा जोडिनुहुन्छ भने पनि दोस्रो पत्रको पनि तयारी कक्षा हामीले सुरुवात गरेका छौँ। कमेन्ट सेक्सनमा मी लेख्नुहोला। त्यसै गरी शिक्षक बढुवाको तयारी कक्षा धमाधम भइरहेको छ। अब शिक्षक बढुवाको तयारी कक्षा दैनिक 3वटा कक्षा, 4वटा कक्षा, दैनिक 4वटा कक्षा बढुवाको कक्षा हामी सञ्चालन गर्दैछौँ। छोटो समयमा परीक्षा भएको कारणले गर्दा अभ्यास कक्षाको पनि व्यवस्था गरेका छौँ। भोलि बिहान 5 बजे तपाईँहरूलाई क्लास, त्यसपछि अभ्यास क्लास 7:30, 6:45 बजे अभ्यास कक्षाको पनि व्यवस्था गरेका छौँ। सबै साथीहरूलाई जोडिन मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय निरीक्षकको तयारी कक्षा पनि धमाधम गराइरहेका छौँ। विद्यालय निरीक्षकको तयारी कक्षामा जोडिन सक्नुहुनेछ। शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। प्रहरी निरीक्षक र सहायक निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा र खरिदारको तयारी कक्षा पनि भइरहेको छ, जोडिनु होला। त्यसै गरी प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ र एसईको परीक्षा दिने तपाईँहरूको आफन्त भाइ बहिनीहरू नजिकै विद्यालय छ भने हामीले गुन्सा फाउन्डेसन र एम्बिसन गुरुको कोलाबोरेसनमा निःशुल्क एसईको तयारी कक्षा सुरुवात गरेका छौँ। यो हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गतको पाटो पनि हो। तपाईँहरूलाई हामी यता आयोगको लागि तयारी गराउँछौँ र भाइ बहिनीहरूको लागि आयोग तयारी गर्नलाई योग्य हुनको लागि फाउन्डेसन बनाउन एसईको तयारीमा जोड्छौँ। निःशुल्क तयारी कक्षा भइरहेको छ। आफ्ना भाइ बहिनीहरू नजिकका हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला।
सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। ओके, सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको नियमित प्रस्तुति प्रश्न उत्तर श्रृङ्खलामा फेरि पनि सबैलाई स्वागत गरेँ र म तपाईहरुलाई प्रश्न उत्तर श्रृङ्खलातिर लिएर जान्छु। ओके, अब म तपाईहरुलाई प्रश्नहरूको श्रृङ्खलातिर लिएर जान्छु। भर्खरै लाइसेन्सको परीक्षा सम्पन्न भएको छ, साथीहरू थाकेर केही समय रेस्ट गर्छु, केही समय रेस्ट गर्छु भनेर बस्नुभएको होला, तर हामीलाई त थाक्ने छुट छैन। तयारी गर्छु भन्ने साथीहरूको लागि हामी सदा उपलब्ध छौँ। हामीलाई थाक्ने छुट छैन साथीहरू, तपाईहरुको लागि हामी उपलब्ध छौँ सधैँभरि। ल, अब सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला है त साथीहरू। मेरोमा चाहिँ आज पावर कट छ इस्यु हेटौँडामा, तपाईहरुलाई थाहा छ सडक विस्तारको क्रममा यो सडकको वरिपरि भएका भवनहरूमा अलिकति विद्युतको समस्या छँदैछ। अब यद्यपि तपाईहरुलाई म साथ दिनको लागि उपस्थित भएको छु। लाइभलाई सेयर गरेर आउनुभयो र माया गर्नुहुन्छ र माया गर्नुभयो र खै के गर्नुभयो, माया गर्नुभयो? ए सेयरै कम रहेछ, ठिकै छ। अब साथीहरूलाई हैन सुरु सुरु आराम गर्न नै दिउँ, आराम गर्न नै दिउँ भन्ने छ। ओके, ल सुरु गरौँ त साथीहरू, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। तपाईहरुलाई 15वटा प्रश्न छ, 13वटा प्रश्न मिलाउने च्यालेन्ज छ। अब कम्प्यारेटिभली सजिलाबाट सुरु भइहाल्छ। अब रिजल्ट तपाईहरुको बढीमा 10 दिनभित्र रिजल्ट भइहाल्छ है साथीहरू। ल ओके, सुरु गरौँ है त आजको लागि पहिलो प्रश्न। सुरु गरौँ आजको लागि पहिलो प्रश्न। विशेष शिक्षाको अवधारणा तलका मध्ये कुन व्यवस्थाले सङ्केत गर्दछ? लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। साउन्डले आत्तिनु हो, साउन्डले आत्तिनु हो। म यसलाई भोल्युम घटाउँछु है एकैछिन है साथीहरू, मुटु नै फुट्ने साउन्ड बज्यो है। ल ओके, पहिलो प्रश्नको लागि समय समाप्त भएको साथीहरू, पहिलो प्रश्नको लागि समय समाप्त भएको छ। विशेष शिक्षाको अवधारणा तलका मध्ये कुन व्यवस्थाले सङ्केत गर्दछ भनेको छ। समावेशी शिक्षाको मान्यता बमोजिम कक्षा कोठामा सबै बालबालिकालाई सिकाइको समान अवसर प्रदान गर्ने, शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँचमा शिक्षाको आधारमा शिक्षा दिनु, सिकाइ सहजीकरण प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु र अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट। यो option D is the right answer है। सही जवाफ अप्सन डीमा छ। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु भनेको विशेष शिक्षा हो। Option D is the right answer. पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरू सही हुनुहुन्छ, 75% साथीहरू सही हुनुहुन्छ। जानकी धामी, टी एस ठकुरी, रिता, कमला पाण्डे, सरिता थापा, निर्मला जीएमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। पहिलो प्रश्नमा 75 is a good number, राम्रो साथीहरूले सही जवाफ दिनुभयो। लाइभलाई सेयर गरिदिनु होला साथीहरू, अलिकति लाइभलाई सेयर गरिदिनुहोस्, मन ठुलो पार्नुहोस्। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2, दोस्रो प्रश्न। 4 वर्ष मुनिका बालबालिकालाई शारीरिक, मानसिक वा डट शिक्षा दिनका लागि शिशु विकास केन्द्र खोलिएको छ। व्यवहारिक, बौद्धिक, पारिवारिक, नैतिक। लेख्नु त। 4 वर्ष मुनिका बालबालिकालाई शारीरिक, मानसिक वा डट शिक्षा दिनका लागि शिशु विकास केन्द्र खोलिएको छ। व्यवहारिक, बौद्धिक, पारिवारिक, नैतिक। ओके, समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि 4 वर्ष मुनिका बालबालिकालाई हेर्नुहोस् है, 4 वर्षभन्दा माथि 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको, 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षाको अवसर प्रदान गर्ने कुरा छ र 4 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ शिशु विकास केन्द्र खोलेर शिक्षा दिने व्यवस्था छ। भनेपछि शारीरिक, मानसिक वा बौद्धिक विकास भन्ने कुरा छ, बौद्धिक विकासको लागि हो। शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनका लागि शिशु विकास खोलिने व्यवस्था छ। Option B is the right answer. दोस्रो प्रश्नमा सही जवाफ अप्सन बी हो र 44% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्वा शेख, जनक देवकोटा, देवीसरा खत्री, यश ठकुरी, रिता र निरञ्जन प्रसाद कुशवाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। दोस्रो प्रश्नमा आउँदा साथीहरू अलिकति गलत जवाफ धेरै भयो होइन। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3। शिक्षक एक मैनबत्ती जस्तै हो जो आफू बलेर अरूलाई उज्यालो दिन्छन्, यो भनाइ तलका मध्ये कसको हो? जोन डिवे, रुसो, रुफ्रिन, सुकरात। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। तेस्रो प्रश्नको लागि शिक्षक एक मैनबत्ती जस्तै हो जो आफू बलेर अरूलाई उज्यालो दिन्छन्, यो भनाइ तलका मध्ये कसको हो? अब वास्तवमा तपाईँ हामी शिक्षक भनेको यस्तै हो साथीहरू। हजुरहरू यही हुनलाई चाहिँ लागि परिरहनु भएको छ। मैले पनि लामो समय यही काम गरेँ, अहिले पनि शिक्षण पेसामै छँदैछु, तपाईँहरूसँग छँदैछु। आफू बत्ती आफू जलेर पनि अरूलाई उज्यालो दिने पेसा भन्ने मक्ख पर्ने साथीहरू यही पेसा हो, शिक्षक हो होइन होइन। Option C is the right answer, Rufrin. Rufrin लेख्ने साथीहरू उफ्रिन। Option C is the right answer. Let's see, 76% साथीहरू सही हुनुहुन्छ। सावित्रा खत्री, देवीसरा खत्री, अलिस्वा शेख, यश ठकुरी, रिता र उषा राजवंशीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। राम्रो मिलाउनु भयो। तेस्रो प्रश्नमा आएर चौथो प्रश्नमा जाउँ। Question number is 4। पूर्व बाल्यावस्था भन्नाले कुन उमेर समूहलाई जनाउँदछ? 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, 2 वर्षदेखि यौन परिपक्वता नहुन्जेलसम्मको अवस्था, जन्मपछिको 2 हप्ताको अवस्था। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 4 को लागि पनि पूर्व बाल्य अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँदछ भन्ने प्रश्न छ साथीहरू। यो त सबैले मिलाउनु पर्ने प्रश्न हो। पूर्व बाल्य अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँदछ भन्ने त सबैले मिलाउनु पर्यो साथीहरू, होइन? पूर्व बाल्य अवस्था भनेको जन्मपछिको कहाँ हो? 2 वर्षदेखि 6 वर्षसम्मको, यो चाहिँ हो साथीहरू। Option A is the right answer. 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था हो। Option A is the right answer. A लेख्नुहोस्। 85% साथीहरू सही हुनुहुन्छ। देवीसरा खत्री, विपना थापा मगर, जानु वाग्ले, किम सुजन सन र अलिस्पा शेखजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। चौथो प्रश्नमा साथीहरूले व्यापक ढङ्गले सही जवाब दिनुभयो, मुसुक्क हाँसेर बसिरहनु भएको छ होइन? ल नेक्स्ट क्वेसनमा जाऊ। Next question is question number 5, पाँचौँ प्रश्न है त। कुनै बालकले हावाले उडाइरहेको पात देख्नु बित्तिकै चरा भन्नु डट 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 हो। सम्बन्धन, सामान्यीकरण, अनुभूतिकरण, विभेदीकरण। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि पनि कुनै बालकले हावाले उडाइरहेको पात देख्नु बित्तिकै चरा भनेर कराउनु के हो भनेको साथीहरू हेर्नुहोस् त, उड्ने चिज जति सबै चरा हो भनेर सोच्यो के, उड्ने चिज जति सबै चरा हो भनेर सोचेपछि यो के भयो भन्नुहोस् त?
सबै उड्ने चिज जति सबै चरा हो भनिसकेपछि के भयो? के गर्यो बच्चोले? बच्चोले सामान्यीकरण गर्यो साथीहरू। सबै चिजहरू उड्ने जति सबै चरा हो भनेर छुट्यायो। यो के भयो? सामान्यीकरण। Option B is the right answer. Option B is the right answer साथीहरू। बी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। हेरौँ त 64% साथीहरूले सही जवाब दिनुभयो। अलिस्वा शेख, नवीन सिंह, विनोद विष्ट, तारा तिवारी, जानकी धामीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल कस्तो भइरहेछ साथीहरू भन्नुहोस् त, मिलिरहेछ? कस्तो भइरहेछ? खुसी लागिरहेछ? खुसी लागेको छ कि छैन भन्नु त? खुसी हुनुहुन्छ नि? मिल्यो नि? Good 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 good. जानेर नि बिगार्नु हो, यस्तो सजिलो क्वेसन पनि बिगार्नुहुन्छ नि हजुरहरू त। फेरि कहिलेकाहीँ त यस्तो सजिलो प्रश्न नि बिगार्नुहुन्छ नि हजुरहरू त, होइन? यसो नगर्ने, जानेको प्रश्नमा कन्फिडेन्ट हुने साथीहरू, त्यो लेभल हाई गर्नु पऱ्यो नि हजुरहरूले। अब त हजुरकोमा क्वेसन ढिलो आयो, क्वेसन ढिलो आयो हजुरकोमा। ल ओके, ल ल लाइभलाई सेयर गर्नुभएको छ कि छैन? नियमित तयारी कक्षामा जोडिन चाहिँ कमेन्टमा मी लेख्नु साथीहरू। हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ होइन, अहिले चाहिँ हजुरहरूले कमेन्टमा मी लेखेर राखिदिनु भयो भने हाम्रो साथीहरूले फलोअप गरिहाल्नुहुन्छ है। ओके ओके छ कि छैन? ओके छ? ल
ओके, लाइन आयो नि त देशमा लाइन आयो।
ल अगाडि बढौँ,
अगाडि बढौँ है त साथीहरू, अगाडि बढौँ। कति पुग्यो? 5 पुग्यो हैन? छैटौँ प्रश्न।
Now let's move towards question number 6।
छैटौँ प्रश्न।
नेपालको विद्यालय शिक्षामा कार्यान्वयनमा रहेको स्थानीय पाठ्यक्रमको सम्बन्धमा तलका मध्ये कुन तथ्य गलत छ?
आधारभूत तहमा मात्र लागू, समान पाठ्य घण्टा निर्धारण, पाठ्यक्रम विकासमा विकेन्द्रीकरणको अभ्यास, साधारण धारको शिक्षामा मात्र लागू। लेख्नु त, के लेख्नुहुन्छ? छैन ल ठिक छ।
साउन्ड डबल आर।
ल अब आउँछ सिङ्गल। ओके, समय समाप्त भयो साथीहरू। छैटौं प्रश्नको लागि पनि नेपालको विद्यालय शिक्षामा कार्यान्वयनमा रहेको स्थानीय पाठ्यक्रमको सम्बन्धमा कुन तथ्य गलत छ? यहाँ मध्ये कुन तथ्य गलत छ भन्ने कुरा छ साथीहरू। आधारभूत तहमा मात्र लागू छ, ठिक हो, 1 देखि 8 सम्म लागू छ, सही कुरा हो। पाठ्यक्रम विकासमा विकेन्द्रीकरणको अभ्यास भनेको सबै पाठ्यक्रम विकास केन्द्रले मात्र बनाउने होइन। पाठ्यक्रम विकास केन्द्रले मात्र पाठ्यक्रम बनाउने भनेको को केन्द्रीकरण हुन्छ त? के गरेको छ? विकेन्द्रीकरण। स्थानीय तहलाई अधिकार दिएको छ, स्थानीय तहलाई अधिकार दिएको छ भनेपछि विकेन्द्रीकरण भयो, आफ्नो अधिकार तल फालिदियो। साधारण धारको शिक्षामा मात्र लागू, सही कुरा हो साथीहरू, होइन? संस्कृत शिक्षामा त छैन। भनेपछि समान पाठ्य घण्टाको निर्धारण गलत छ साथीहरू, समान पाठ्य घण्टाको निर्धारण गलत छ। के छ भन्नुहोस् त? 1 देखि 3 सम्म 5 पाठ्य घण्टा छ, 4 देखि 8 सम्म 4 पाठ्य घण्टा छ, फरक भएन? त्यही भएर option B is the right answer, option B is the right answer साथीहरू। अप्सन बी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। कसरी हुन्छ समान पाठ्य घण्टा? समान पाठ्य घण्टा कसरी हुन्छ? अनि साधारण धारको शिक्षामा बाहेक अन्त लागू भएको त यो। Option B is the right answer. B लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। Option B is the right answer. के भयो? ओके, 34% साथीहरूले सही जवाफ दिनुभएको छ। सरिता थापा, किम सुजन सुन, कमला पाण्डे भट्ट, लक्ष्मी नेपाली र सुस्मु पुरीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 7। हाल कार्यान्वयनमा रहेको, ओहो घुम्यो त, धेरै पछि चलाएको नि डेस्कटपमा सिस्टम, त्यही भएर। ल चल्यो। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम अनुसार माध्यमिक तह कक्षा 9-10 को पाठ्यक्रममा कुन अनिवार्य विषयको पाठ्यघण्टा अन्य अनिवार्यको भन्दा कम छ, फरक छ? अङ्ग्रेजी, सामाजिक, नेपाली, विज्ञान तथा प्रविधि। हेर्नु त। ओके, समय समाप्त भयो साथीहरू। सातौं प्रश्नको लागि पनि हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम अनुसार माध्यमिक तह कक्षा 9-10 को पाठ्यक्रममा अनिवार्य विषयको पाठ्यघण्टा अन्य विषयको भन्दा फरक छ। यो त हजुरहरूलाई कन्टै हुनु पर्यो। English 5, Nepali 5, Nepali 5, math 5, science 5, social 4, OPT first 4, OPT second 4, 32 पुग्यो, 32 पुग्यो त। 20 12ले 32, यही हो। अब अरूभन्दा फरक के भयो? कम्पलसरी विषय 5वटा भयो, अरूभन्दा फरक यो 4 भयो, भनेपछि कहाँ गयो? सामाजिकमा फरक छ। Option B is the right answer. Option B is the right answer. B लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। हेरौँ त अप्सन बी लेख्ने साथीहरू 83% साथीहरूले सही जवाब दिनुभयो। सरस्वती कडायत लौ, बबी चौधरी, किम सुजन सुन र सबिना जागरीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। मिल्यो? ल ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 8 है त, आठौँ प्रश्न। तलका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? सिकारु केन्द्रित र मापनीय, स्पष्ट र अवलोकनीय, शिक्षकको ज्ञानमा आधारित, प्राप्त गर्न सकिने। हेर्नु त साथीहरू। ओके, समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि पनि तलका मध्ये शैक्षणिक उद्देश्यको विशेषता। शैक्षणिक उद्देश्य भनेको शिक्षणसँग सम्बन्धित उद्देश्य न हो साथीहरू। शिक्षकले शैक्षणिक उद्देश्य कसले निर्धारण गर्छ त भन्दाखेरि शिक्षकले निर्धारण गर्छ। शैक्षणिक उद्देश्य के राख्ने भनेर कसले बनाउँछ त? शिक्षकले। दैनिक पाठ योजना बनाउँदा बनाउने, सिकारु केन्द्रित हुनु पर्यो, नाप्न सकिने हुनु पर्यो, स्पष्ट हुनु पर्यो, अवलोकनीय हुनु पर्यो र त्यो अचिभेबल पनि हुनु पर्यो, प्राप्त गर्न सकिने। शिक्षकलाई कति आउँछ त्यति सिकाउने उद्देश्य राख्ने हो र? हो र साथीहरू? शिक्षकलाई कति आउँछ त्यति सिकाउने उद्देश्य हो र? शिक्षकको ज्ञानसँग सम्बन्धित छैन। पाठ्यक्रमले निर्धारण गरेको कुरा सिकाउनु पर्यो, कुरा बुझ्नुभयो? पाठ्यक्रमले अपेक्षा राखेको सक्षमता हासिल गराउनु पर्यो, शिक्षकको ज्ञानसँग रिलेसन छैन। Option A C is the right answer. Option C is the right answer. Option C लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। अप्सन सी 77% साथीहरू सही हुनुहुन्छ। चन्द्रकला अलिस्वाजी, कमला पाण्डे भट्ट, जानकी धामी, सरिता थापा र गायत्री सेडाई खरेलजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 9। तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो? ल सबैले मिलाउनु त, सबैले मिलाउनु त। उद्देश्य, शिक्षण क्रियाकलाप, परीक्षा, मूल्याङ्कन। हेर्नु त, यो त सबैले मिलाउने क्वेसन हो। हेर्नु साथीहरू, हेरौँ।
ओके, समय समाप्त भयो साथीहरू। नवौं प्रश्नको लागि पनि तलका मध्ये दैनिक पाठ योजनाको अङ्गमा नपर्ने कुन हो? हेर्नुहोस् त, उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, त्यसपछि शैक्षिक सामग्री अथवा शैक्षिक सामग्री, मूल्याङ्कन र गृह कार्य हो नि त। मूल्याङ्कन र गृह कार्य हो, परीक्षा भन्ने चाहिँ होइन साथीहरू। परीक्षा भन्ने चाहिँ दिनदिनै परीक्षा भन्ने हुन्छ र? हुँदैन नि त। दैनिक पाठ योजना भनेर दिनदिनैको लागि बनाउने हो, विशेष शिक्षकले बनाउने हो, विशेष शिक्षकले बनाउने हो होइन, विशेष शिक्षकले बनाउने हो भनेपछि परीक्षा दिनदिनै लिने कुरा नि भएन। Option C is the right answer. Option C is the right answer. हेरौँ कति साथीहरूले सी लगाउनु भयो। ओ my God, गइहाल्यो। अहिले हेरौँ ल रिपोर्ट यसमा दिउँ त। तलका मध्ये कुन प्रश्नको उत्तर परीक्षण गर्दा हेलो इफेक्ट पर्दछ? बहुवैकल्पिक प्रश्न, निबन्धात्मक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। लेख्नु त, यो पनि सबैले मिलाउनुपर्छ। रिपोर्ट एकछिनमा हेरौँला है, यसको एन्सर लेख्नु त। तलका मध्ये कुन प्रश्नको उत्तर परीक्षण गर्दा हेलो इफेक्ट पर्दछ? सुन्नु आज हेलो इफेक्ट भने। ओके, समय समाप्त भयो दशौं प्रश्नको लागि। यसको रिपोर्ट हेर्दै गरौँला। अहिले हामी नौौंको रिपोर्ट हेरौँ त। यहाँ परीक्षावाला चाहिँ 96% साथीहरूले सही जवाफ दिनुभएको थियो। माया थापा, विष्णु प्रसादजी, आशा लिम्जी लिम्बू होला, भुवन छेत्रीजी, डम्बरी भट्ट गुर्दामीजीले टप 5 मा सही जवाफ दिनुभएको छ अघिल्लो प्रश्नमा। अलिस्पाजीको मेरो सिस्टमले अलिक गलत समयमा काउन्ट गरे जस्तो छ, हजुरले गलत एन्सर दिने क्वेसन त होइन यो। ल, दशौं प्रश्नको सही जवाब चाहिँ अप्सन बी हो, निबन्धात्मक प्रश्न हो साथीहरू। निबन्धात्मक प्रश्नमा हेलो इफेक्ट पर्छ। बहुवैकल्पिक प्रश्नमा जसले लेखे पनि ABCD के लेख्यो त्यसैमा हो। निबन्धात्मक प्रश्नमा गफ लेख्छ, गफ लेख्दाखेरि कपी चेक गर्ने मान्छेलाई यसो सम्झेर यो त मलाई जहिले पनि नमस्ते गर्ने केटो पो हो त, यो त मलाई देख्नु बित्तिकै नमस्ते गर्ने केटो हो, यसलाई चाहिँ नम्बर दिउँ के रे भनेर अलिकति नम्बर चढाएर दिने भने त्यो भनेको हेलो इफेक्ट हो होइन। ल, निबन्धात्मक अरूमा कसरी दिने? खाली ठाउँ भर्नेमा जे हो त्यही भर्नु परिहाल्छ, जोडा मिलाउनमा जे हो त्यही हो, विशिष्ट भइहाल्यो। भनेपछि निबन्धात्मक प्रश्नमा त जे लेख्दा पनि अलिअलि नम्बर दिन पाउने ठाउँ रह्यो। यहाँ हेलो इफेक्ट यसमा पर्छ साथीहरू। Option B is the right answer. Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9मा बी लेख्ने साथीहरू, सरी कहाँ 10 होइन, प्रश्न नम्बर 10मा पुग्यो। प्रश्न नम्बर 10मा बी लेख्ने साथीहरूको जवाफ मिलेको छ र 80% साथीहरू सही हुनुहुन्छ। लक्ष्मी राणा, अलिस्पा शेख, डिपी भूषाल, अनिसा ढकाल, दिलकुमार डाँगीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 11। मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई अङ्गीकार गर्दछ? प्रशासनिक रूपमा व्यवस्थित मूल्याङ्कन, अङ्कनमा स्थिरता भएको मूल्याङ्कन, पाठ्यक्रमले तोके बमोजिम सिप, ज्ञान र सिपमा आधारित मूल्याङ्कन, तथ्यपरक मूल्याङ्कन। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई अङ्गीकार अँगालो हाल्दछ, कुन पक्षलाई चाहिँ स्वीकार गर्दछ, कुन पक्षलाई चाहिँ विश्वास गर्दछ भने अब साथीहरू प्रशासनिक रूपमा व्यवस्थित होइन, ज्ञान सिप र उसमा आधारित पनि होइन। यो हो साथीहरू अङ्कनमा स्थिरता भएको, अङ्कनमा स्थिरता भएको चाहिँ मूल्याङ्कनमा विश्वसनीयता भन्छ साथीहरू। कुरा बुझ्नुभयो? Okay, option B is the right answer. Option B is the right answer. मुसुक्क हाँस्नुहोस्, 51% साथीहरू सही हुनुहुन्छ। विपना थापा मगर, पुष्कर बहादुर कार्की, अलिसा रौनिया, तारा तिवारी, किम सुजन सनजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 12, 12औं प्रश्न।
कक्षा 8 को परीक्षा सञ्चालन गर्नको लागि गठन हुने आधारभूत तह परीक्षा सञ्चालन समितिको काम तलका मध्ये कुन होइन? परीक्षाको योजना विकास कार्यान्वयन गर्नु, प्रश्नपत्रको लागि विशिष्टीकरण तालिका निर्माण गर्नु, माध्यमिक तहका निम्ति विद्यार्थी छनौट गर्नु, नतिजा प्रकाशन र प्रमाणित गर्नु। लेख्नु त। समय समाप्त भयो साथीहरू। कक्षा 8 को परीक्षा सञ्चालन गर्नको लागि स्थानीय तहलाई अधिकार छ नि त। कक्षा 8 को परीक्षा सञ्चालन गर्ने अधिकार त स्थानीय तहलाई छ। यसको काम के होइन भन्ने कुरा छ। योजना गर्ने हो, कार्यान्वयन गर्ने हो, विद्यार्थी रिजल्ट गर्ने हो नि। यो भनेको त रिजल्ट गरेर विद्यार्थी पास फेल को को भयो भनेर प्रमाणित गरेपछि त माध्यमिक तह कक्षा 9 को लागि विद्यार्थी छनौट गर्ने होइन त, हो नि त। नतिजा प्रकाशन गर्ने प्रमाणीकरण पनि हो। यो विशिष्टीकरण निर्माण गर्ने काम, विशिष्टीकरण तालिका निर्माण गर्ने काम स्थानीय तहको होइन, यो त पाठ्यक्रम विकास केन्द्रको हो साथीहरू। Option B is the right answer. Option B is the right answer. 58% साथीहरू मात्र सही हुनुहुन्छ। साहना धामी, रमिता चौधरी, कल्पना भट्ट, सैता सीता हो कि इस्टिया तामाङ हो कि इस्टिया तामाङ रहेछ यार। ल, इस्टिया तामाङजी र कृष्ण डाँगीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। इस्टिया नै हो र त्यस्तै हो नामै हो, हामी त झुक्यौँ बाबै। लो नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 13। कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा कुन कुरामा बढी ध्यान पुर्याउन आवश्यक छ? कक्षा छाड्ने, कक्षा भाग्ने आदि कारण पत्ता लगाउने, पृष्ठभूमिको पहिचान गरी सोही बमोजिम शिक्षण गर्ने, संवेगात्मक पक्षलाई बुझेर सोही अनुरूप शिक्षण गर्ने, धर्म संस्कृति परम्परा भाषालाई सम्मान र सम्वर्धन गर्ने। हेर्नुहोस् त, विविधता व्यवस्थापन गर्दा कुन कुरामा बढी ध्यान दिनु आवश्यक छ? ओके, समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि पनि कक्षा कोठामा विविधतामा ध्यान दिने कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने डीमा पनि हो, तर सबैभन्दा बढी ध्यान पुर्याउने चाहिँ एक्ज्याक्ट कुरा चाहिँ बीमा छ। फेरि पृष्ठभूमिको पहिचान गरी सोही बमोजिम शिक्षण गर्ने। विविधता व्यवस्थापन भनेको धर्म संस्कृति परम्परा भाषालाई मात्र होइन, यहाँ त चाहिँ वर्गको कुरा पनि आउँछ नि त, कुन आर्थिक हैसियतका विद्यार्थी हुन्, जात जातिको कुरा पनि आउँछ। यहाँ जात जाति छ त छैन नि त, केही पनि छैन यहाँ भनिसकेपछि सबैलाई छुने भनेपछि उनीहरूको पृष्ठभूमि के छ त, कुन जात जातिका छन्, कुन धर्म संस्कृतिका छन्, कुन आर्थिक हैसियतका छन्, त्यो सबै पहिचान गरी सोही बमोजिम शिक्षण गर्ने, यो चाहिँ विविधता व्यवस्थापन हो होइन। अपाङ्गताको कुरा छ यहाँ छैन नि त। Option B is the right answer. 51% साथीहरू सही हुनुहुन्छ। खड्का गीता, शोभा चौलागाई, शान्त गौतम पौडेल, अलिस्वा शेख र अस्मी ओलीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, क्वेसन नम्बर 14 मा जाउँ। 14औं प्रश्न, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमलाई कति चरणमा सञ्चालन गर्ने व्यवस्था छ? मिठो मिलाउनु त, 15-15 दिन गरेर 2 चरण, 10-10 दिन गरेर 2 चरण, 15 र 5 दिन गरेर 2 चरण, 10-10 10 दिन गरेर 3 चरण। लेख्नु त। समय समाप्त भए साथीहरू। यस्तो सजिलो प्रश्न नै सोध्छ र भन्नुभयो भने हिजो सोधिदियो कति दिनको हुन्छ शिक्षकलाई तालिम कति, सेवा प्रवेश तालिम कति दिनको हुन्छ भनेर सोध्यो। सेवा प्रवेश तालिम र प्रमाणीकरण तालिम एउटै खाले हो, 15-15 दिनको हो साथीहरू। 15-15 दिनको गरेर 2 चरणमा दिने व्यवस्था छ। Option A is the right answer.
Option A is the right answer. 78% साथीहरू सही हुनुहुन्छ। फुच्ची आर्या खड्का, सबिना जायरी, नरेन्द्र विक, अलिस्वा शेख र कमला पाण्डेजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। अन्तिम प्रश्नमा जाउँ, क्वेसन नम्बर 15। दक्ष तथा अनुभवी शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? अनुभव आदान प्रदान, शिक्षकको क्षमता विकास, शिक्षक तालिम, शिक्षक मेन्टरिङ। लेख्नु त। ल, 15औं प्रश्न पनि थुप्रैले मिलाउनु भयो, सबै मिलाउनु भयो, सबै मिलाउनु भयो। ए र सी सेम छ भने केमा ए र सी सेम थियो? थिएन नि, अघि थिएन नि। 10 10 10 थियो नि त त्यसमा त, 10 र 15, 15 र 5 थियो त्यसमा। दक्ष तथा अनुभवी शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई शिक्षक मेन्टरिङ भनिन्छ। Option D is the right answer. Option D is the right answer. मिठो is on option D. 72% साथीहरूले सही जवाब दिनुभयो। चन्दा चौधरी, अलिस्पा शेख, उषा राजवंशी, सरिता थापा र सरस्वती खत्रीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। रिजल्टतिर जाउँ साथीहरू, रिजल्टतिर जाउँ। त्यसभन्दा अगाडि तपाईँहरूलाई म अलिकति चुले निम्तो दिउँ, अलिकति चुले निम्तो दिउँ। एम्बिसन गुरुमा अनलाइन तथा भौतिकतर्फ विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। अनलाइन तथा भौतिकतर्फ भव्य तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको प्रथम पत्र, दोस्रो पत्रको तयारी कक्षा सुरुवात भइसक्यो। शिक्षक बढुवाको तयारी कक्षा धमाधम भइरहेछ। भोलिबाट तपाईँलाई दैनिक 4वटा कक्षा सञ्चालन हुन्छ। बढुवातर्फ टियुको उपप्राध्यापक, शाखा अधिकृत, विद्यालय निरीक्षक को तयारी कक्षा भइरहेको छ। साथीहरू एम्बिसन गुरुमा जोडिनुहोला। पेमेन्ट गर्नको लागि यहाँ दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो अकाउन्ट नम्बर अथवा यो क्युआर कोडमा पेमेन्ट गरेर तपाईँ लाइभ क्लासमा जोडिन सक्नुहुनेछ। अहिले हामी तपाईँहरूलाई बोथ पेपर एम्बिसन गुरुमा दुवै पत्रको चाहिँ 5000 रुपियाँमा बोथ पेपरको तयारी कक्षा गराउँदैछौँ। बोथ पेपर भनेको प्रथम र दोस्रो दुवै पत्रको तयारी कक्षा 5000मा भइरहेछ शिक्षक सेवातर्फ। समयमै जोडिनुहोला। नियमित कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्ने, नियमित कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके साथीहरू, त्यसो गरौँ है, त्यसो गरौँ। ल अब रिजल्ट हेरौँ। कमेन्टमा मी लेखेर राख्नु, कमेन्टमा मी लेखेर राख्नु। तपाईहरुलाई हामी रिजल्टबाट सिद्ध हौँ। अन्तिम वर्ष योभन्दा अघिल्लो पटकको माध्यमिक तह र निम्न माध्यमिक तहको रिजल्ट हेरे मात्र पुग्छ। फेसबुकभरि छरपुष्ट हाम्रा साथीहरूले कति सफलता हासिल गर्नुभएको छ हामीसँग जोडिनुभएका, त्यही हो प्रमाण। त्यही जोडिने, त्यही देख्ने, राम्रो हेरेर आउने होइन सबैजना, होइन हो। हामीले थुप्रै साथीहरूलाई सफलताको बाटोमा डोर्याइसकेका छौँ, अझै डोर्याउने प्रतिबद्धता हाम्रो हो। अब तपाईँ आउन जोडिनु पर्यो। ओके ल, कमेन्टमा मी लेख्नुहोस् ल। नियमित कक्षामा जोडिन कमेन्टमा मी लेख्नुहोस्। सरिता थापाजी फर्स्ट हुनुभएको छ, 86% प्रश्नको सही जवाब, 13वटा प्रश्नको सही जवाबको साथमा सरिता थापाजी फर्स्ट। मनोज महराजी 13वटा प्रश्नको साथमा सेकेन्ड, राधेश्याम यादवजी 13वटा प्रश्नको साथमा थर्ड, केबी बस्नेतजी पनि 13वटा प्रश्नको साथ, दक्षिणा बस्नेतजीले पनि 13वटा प्रश्नको सही जवाब दिनुभएको छ। जानकी धामी, ओम प्रकाशजी, शान्ति राजवंशी, पवित्रा चौधरी, डिपी भूषाल, अलिस्वा शेख, सुस्मिताजीले 12वटा मिलाउनु भएको छ। बाँकी साथीहरूले आफ्नो नाम हेर्नुहोला। सबै सबै साथीहरूलाई धेरै धेरै बधाई छ। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनुहोला, डिजिटल प्लेटफर्ममा जोडिनुहोला। तपाईँहरूले देख्नुभएको सपना पुरा गर्नको लागि तपाईँहरू होस्टे गर्नुहोस्, हामी ऐसे गर्छौँ। तपाईँहरू ऐसे गर्नुहोस्, हामी होस्टे गर्छौँ। सफलतामा पुर्याउने हाम्रो अभिष्ट छ। तपाईँ पनि एउटा म सफलता हासिल गर्छु भन्ने अभिष्ट लिएर आउनुहोस्, निराश हुनु पर्दैन। ओके ल, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभरात्रि। Thank you.